कान्छी खै कागती देखाउ त एकचोटि कसरी काट्यौ।
दाना त निकाल्नु पर्थ्यो। दाना निकाल्नु।
ढङ्ग भनेको त फेरि 5 पैसाको होइन रहेछ नि त। भोलि बिहे गरेर बुढा घर जाँदाखेरि अह यसरी कागती काट्दाखेरि कहिले रस आउँदैन।
त्यही हुँदैन कि दाना खानुपर्छ होइन, त्यो होइन काट्ने हो यसरी।
उल्टो काट्यौ, यसरी काट्नुपर्छ। यो टुप्पो त्यसरी काट्नुपर्छ, यसरी काट्दा उनी आउँदैन।
ए हो ला थाहा नै छैन, बल्ल थाहा भयो। त्यो अब थाहा पायो, अब
पापा कि परी?
प्याज कसरी काट्ने हो?
अँ पापा कागती कटेबाट देखिहाल्छ नि पापा कि परी हो कि होइन।
नो, I am not पापा की परी।
कागती कटेबाट देखिहाल्छ नि पापा कि परी हो कि होइन।
यो कसरी काट्ने? प्याज कसरी काट्ने?
प्याज घर गएन।
सब एक एक टोक्ने अब।
किन त्यहाँ कागती कटाइ फेरि बिग्रेछ भने नि फेरि पापा कि परीलाई।
अहिले त मिले है, अहिले त बिग्रे छैन।
खै हेरौँ त्यहाँ।
को चोर रहेछ म हेर्छु ल।
ए मिलेछ अहिले चाहिँ। किन
यस्तो यस्तो गरेर
ल ल तितो तितो जा, मिठो मिठो हाल ल ल।
कैँची
तितो तितो जा, मिठो
हामी त
कैँची
मिठो
होलीको बेलामा त कति
चक्कु बिर्सेर
आ, तितो
पानी पऱ्यो है।
यहाँ न, चम्चाले पाए चम्चाले, चक्कुले
तितो जा, मिठो मिठो आ।
तपाईँहरू चाहिँ कता भेटेर कता गएको त नि?
पाए चक्कुले।
मै चोर क्या हो? यी दुईटा चोर।
हामी रेस्टुरेन्टमा भेटेको।
कहाँ
आज यो हाम्रो फेरि फर्स्ट डेट हो है गाइज। हामी सबैजना हामी आज चाहिँ
हामी कता भेट?
निकाल न गेडा गेडा।
पोस्टको थ्रुबाट हामी सबैजना भेटेर आज
हेर्नु न, हेर्नु मेरो कटिङ स्टाइल हेर्नु त।
आज हामी आएको
बुन्डलमा सर्ट हाइकिङ पनि आयौँ, पिकनिक पनि आयौँ। यहाँ चटपटे बनाउँदैछौँ। यो चाहिँ हाम्रो फर्स्ट डेट यादगार भएको छ।
चटपट पिक्निक।
देख्नुभयो केटी मान्छेको भाइब्स कस्तो म्याच हुन्छ।
एकदम मेमोरेबल भएको छ।
न उसले मलाई चिन्ने, न उसले योसँग चाहिँ एकचोटि भेटेको म है, अनि न उसले न उसले न उसले, हामी सबैजना आज फर्स्ट टाइम भेटेको अननोन थ्रु एउटा पोस्टको थ्रुबाट होइन।
सबजना अननोन। म त अननोन नै हो, म त तिमीहरूलाई कहिले देखेको छैन।
कतै हाइकिङ जाउँ न भन्दाखेरि सबैजना कनेक्ट भएको।
हजुरले एउटा माइकको कमी भयो के, माइकको कमी भयो।
किन अब मगाएको छु मैले। अनि त्यही भएर खासमा चाहिँ आज अनि हामी यहाँनिर आयौँ, रमाइलो भइरहेको छ। पानी चाहिँ नपर्दियोस् भन्ने छ हामीलाई, किनकि हाम्रो बिजोग हुन्छ गाइज,
बाटो पनि बिजोग,
बाटो पनि बिजोग।
पानी पऱ्यो भने त अझै अब।